गरे, तर चाहिँ नि यहाँका अब तपाईँका चाहिँ नि दलहरूले विरोधै अझै गरिरहेछ। डेङ्गु फैलियो, डेङ्गु ए कोकाबाट पानी लिएर खुवायो, खोलाको पानी लिएर खुवायो भनेर मलाई गाली गरे। अहिले त डेङ्गु त दार्जिलिङतिर पनि सुरु भयो, लखनऊतिर पनि सुरु भयो, होइन? बाहिर बाहिर झापा, बिर्तामोड, पोखरा, काठमाडौँतिर पनि सुरु भयो। त्यतातिर मैले नै पानी लिएर खुवाएको हो कि भन्न चाहन्छु। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब कसरी चाहिँ यो मान्छेलाई चाहिँ डाउन गर्ने त भनेर दुनियाँभरको प्रपञ्च लगाएर मानिसहरू यतिखेर जुटिरहेका छन्। ती मानिसहरू जो मानिसहरू यो देशको भलो चाहँदैनन्, ती मानिसहरू नै मेरा विरुद्धमा छन्। यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु, सत्य तथ्य कुरा यही हो है, कुरा यही हो। किनभने उनीहरू डराइसक्यो क्या, होइन? अब आउने 84 सालमा कसरी चुनावमा उठ्ने है? त्यसले गर्दाखेरि उनीहरू डराइसकेको कारणले उनीहरूसँग अब उनीहरूको राजनीतिक धरातल सबै भत्कि।